अनि त्यही भएर ब्लग चाहिँ इन्जोय गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर अनबक्सिङ त्यो मोटो ब्लग गर्छु अनि त्यसमा चाहिँ ब्लग बनाउँछु भनेको। अनि बिहान बिहान चाहिँ जाने क्रम भइरहेछ होइन। अब तल लिएर सामान लिएर गएको छ, अलिकति जुम गर्छु होइन। उहाँहरूले चाहिँ सामान लिएर गएको छ। यो बुढाको चाहिँ भइसक्यो सामान हिजो ल्याएर पुरै। सबैजनालाई सन्चै आरामै हुनुहुन्छ, मेरो च्यानलमा स्वागत छ। आज चाहिँ बिहान उठेर अहिले यो ठाउँमा चाहिँ आएको छु अनि त्यही भएर ब्लग चाहिँ इन्जोय गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। अनि यतापट्टि घाम लागिरहेको छ अनि जाडो चाहिँ एकदम जाडो पलाएको छ, जाडो एकदम बढेको छ अहिले। तपाईँहरूले यो धारापौडीको चाहिँ ब्लग चाहिँ इन्जोय गर्नु होला। मैले अघिको भिडियोमा नि भनेको थिएँ। अनि यहाँ चाहिँ सानो वायरको समस्या आएर अनि त्यो गर्नलाई बिहान आएको। बिहान एकदम मौसम राम्रो हुन्छ अनि मौसम राम्रो बिहान चाहिँ शीतल हुन्छ अनि शीतल बेलामा चाहिँ काम गर्न सजिलो हुन्छ भनेर बिहान चाहिँ आएको। ब्लग चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला है सबैजना। चिसो भएको थियो अनि चिसो भएको कारणले गर्दाखेरि मैले एकछिन सुकाएको छु घाममा होइन। अनि त्यसपछि त्यो मैले हिजो अनबक्सिङ गरेको चाहिँ मैले भिडियो बनाउँछु भनेर बसिरहेको थियो। अनि त्यसपछि अनबक्सिङ त्यो मोटो ब्लग गर्छु अनि त्यसमा चाहिँ ब्लग बनाउँछु भनेको। अनि बिहान बिहान चाहिँ अलिकति कामको छिटो छिटो गर्ने भन्छ अनि त्यही भएर बुवाले फेरि रिसाउनुहुन्छ भनेर अनि मैले त्यो गरिनँ। कुनै दिन सम्भव भयो भने चाहिँ मैले गर्नेछु, एक दिन तपाईँहरूलाई अवश्य गर्नेछु। यो धारापानीमा काम भ्याएर जाने भनेको कतिखेर हुन्छ। अब जान लाग्यो घरतिर। अब 10 बज्न 10 बजी भइसक्यो, 10:15 भइसक्यो। जाँदाखेरि 11 बजिहाल्छ। अनि यो बुढाको चाहिँ भइसक्यो सामान हिजो ल्याएर पुरै फिट एन्ड फाइन भइसक्यो। अब चाहिँ भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, त्यसपछि यो भिडियोलाई सेयर गर्नुहोला।
अनि यो धारापर्नी भन्ने ठाउँमा चाहिँ तपाईँहरू आउनु होला एकचोटि। यो हाइवेबाट थोरै तल छ, माथि हाइवेबाट तल आएपछि यो बाटो आउँछ। तपाईँहरूले आएर भिजिट गर्नु होला। हाम्रो काम भइसक्यो। बिहान 7 बजे आएको, लगभग 3 घन्टा जति लाग्यो समय। यति भन्दै उहाँ छुटेको झर्नाको। अब यति भन्दै मेरो च्यानलबाट बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।